नमस्कार, म लालबाबु पण्डित। तपाईहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.net।
आज हामीसँग लालबाबु पण्डित, उहाँको श्रीमती र छोरी हुनुहुन्छ हामीसँग बगीमा आज अन्तर्वार्ता गर्दै। बगी भन्ने बित्तिकै प्रेम विवाहको बारेमा आउँछ कुरा र हामी त्यही सन्दर्भमा उहाँहरूसँग कुरा गर्न जाँदैछौँ, राजनीतिबाट अलिकति टाढा रहेर। स्वागत छ सर र म्यामलाई।
धन्यवाद।
धन्यवाद।
कस्तो चल्दैछ अहिले जिन्दगी भन्नुहोस् न अलिकति।
जिन्दगी अब राजनीतिक परिवार हौँ, देशको सुख दुःख सँगसँगै पारिवारिक रूपमा पनि सुख दुःख सहितै हामी अगाडि बढिरहेका छौँ।
जस्तै राजनीति बाहेक घरमा दुवैजना राजनीतिको पृष्ठभूमि फेरि एउटै पार्टीबाट पनि होइसिन्छ होइन, घरमा श्रीमान श्रीमती बिच पनि राजनीति नै धेरै कुरा हुन्छ होला है?
धेरैजसो समय राजनीतिसँग जोडिएका विषयवस्तुहरूमा नै चाहिँ छलफल हुन्छन् र परिवारभित्र सामान्य पारिवारिक जीवनको बारेमा पनि छलफल नहुने कुरा भएन।
त्यस्तै नै हो,
त्यस कारणले गर्दाखेरि आफ्नै जीवनको बारेमा पनि र नेपाली जनताको जीवन र विभिन्न घटना परिघटनाहरू र कतिपय राष्ट्रिय घटनाहरू, कतिपय अन्तर्राष्ट्रिय घटनाहरूसँग जोडिएर नै हामी एक आपसमा छलफल गर्छौँ र त्यस अनुसारले नै हामी अगाडि बढ्छौँ।
हजुर के भन्छ
त्यस्तै हो। हाम्रो त्यस्तो निजी गफ निजी कुरा चाहिँ त्यस्तो हुँदैन धेरै। यस्तै अब राजनीति बारेमा यस्तै दुःख सुखको होइन, देशकै बारेमै कुरा हुन्छ, निजी कुरा हाम्रो त्यस्तो भएन। हजुर,
आज यो बगीमा चढेपछि पहिलोचोटि नै होला है हजुरको बगी हो कि के हो?
पहिलोचोटि हो,
पहिलोचोटि नै हो।
जिन्दगीमा पहिलोचोटि बगीमा चढ्या हुँ र जहाँसम्म चाहिँ बगीको यात्रा अब अहिले एक किसिमले मनोरञ्जनात्मक पर्यटनात्मक हिसाबले हो, तर हाम्रो इतिहासमा चाहिँ बगी भनेपछि चाहिँ अलिकति उच्च स्तरीय यो त्यति यातायातको साधन नभएको बेलाको साधनको रूपमा नै हाम्रो समाजमा लिएको छ र विशिष्ट अवस्थामा मात्रै बगी चढ्ने चाहिँ प्रचलन अब अहिले रहेको अवस्था छ।
पहिलोचोटि हो।
जस्तै अहिले विवाह भएको भए हजुरको बगी चढिसिन्थ्यो कि चढिसिन्न थियो होला? किनकि अब त्यो बेला त अलिक बगी कमै थियो होला।
हाम्रो विवाह चाहिँ राजनीतिक हिसाबले भएको हुनाले गर्दाखेरि धेरै परम्परागत कुराहरू चाहिँ हाम्रो विवाहमा भएन र बगी चढ्ने कुरा त झन् हुँदै भएन।
चढिन्।
त्यस कारणले गर्दाखेरि चाहिँ बगी चाहिँ हामी चाहिँ अरूको विवाहमा चढेको देख्थ्यौँ र कतिपय ठाउँमा घोडा चढेको, कतिपय ठाउँमा चाहिँ महँगा महँगा गाडी चढेको, कतिपय ठाउँमा चाहिँ अब सङ्कटमा परेकाहरूले चाहिँ पैदलै पनि, कतिले मोटरसाइकलमा पनि विवाह गरेर चाहिँ अगाडि बढेको, नभए गाउँघरतिर गोरुगारामा पनि कहिलेकाहीँ परम्परागत हिसाबले हेर्ने हो भने डोलीमा मान्छेले बोकेर पनि चाहिँ लिएर हिँडेको हामीले हेरेका छौँ। तर यो बगीमा चाहिँ आफू चाहिँ बसेर चाहिँ केही कुरा गर्ने चाहिँ आज पहिलोचोटि अवसर मिलेको छ।
होला है, रहर लाग्छ कि लाग्दैन थियो त्यस्तो? अहिले पनि बिहे भयो भने म त बगीमा चढ्थेँ वा त्यस्तो छ कि छैन?
त्यस्तो अब त्यो हाम्रो पालामा नभएर हो कि त्यो सोच्न पनि आएन आउनु चाहिँ होइन। एउटा कुरो चाहिँ मलाई आज भन्नु हुन्थ्यो हुन्थेन, मलाई असाध्यै याद आयो होइन, बग्गी चढ्नै पर्ने रहेछ। जहिले पनि भन्थेँ, अब म अरूको ऊ साबटी लिएर पनि भन्छु होइन, के अरे लालबाबु पण्डितले आज छेत्री बाहुनले जति लालबाबु पण्डितले काम गरे बग्गीमा राखेर चाहिँ नि नचाउँथे, तर एमाले अझ उहाँलाई ऊ गरेन भन्थे। आज चाहिँ यो बग्गी चढेको थिएँ मैले त्यो सम्झेँ क्या, जो पनि घरमा आउनुहुन्थ्यो होइन, तपाईँले जति अहिले छेत्री बाहुनले गरे भए बग्गीमा हालेर नचाउँथे, त्यत्रो काम गरेर पनि अझ आफ्नै पार्टीले पनि त्यति ख्याल नगरे जस्तो लाग्छ भनेर जहिले पनि मान्छेहरूले भन्थे। आज चाहिँ नि ठ्याक्क बग्गी चढ्यो, त्यो झ्याट्ट सम्झेँ क्या मैले, चाहे भन्नु हुन्थ्यो हुन्थेन, मैले अरूको भाषा लिएर सावटी लिएर पनि भनेँ कि।
लालबाबुले के भनिन्छ यो बारेमा? अलिकति गुनासो हुन्छ नि मान्छेहरूलाई, मन्त्री भइसकेपछि ठुलै हुन्छ नि एउटा।
अब एउटा कुरा चाहिँ सबै कुराको सन्तुष्टि चाहिँ पुरा हुँदैन, तैपनि के हो भन्दाखेरि मानिसले सम्मान चाहिँ खोज्छ, काम अनुसारको सम्मान पनि खोज्छ। र हाम्रो देशमा के एउटा स्थिति छ भने कतिपय ठुल्ठुला अपराध गरेका मानिसहरू चाहिँ सम्मानित भएका स्थिति पनि छन् र कतिपय राम्रा काम गरेका मानिसहरू चाहिँ अपमानित भएको स्थिति पनि छ। र नेपालमा पुरानो हिसाबले भन्ने गर्छन् नि, सतीले सरापेको देश भन्छन् अथवा कसैले भीमसेन थापा पनि जेलभित्रै राम्रो काम गर्दा गर्दै देशभक्त हुँदा हुँदै पनि सेरिएर मर्नु परेको स्थिति पनि सम्झिरहने भएको कारणले गर्दाखेरि जस्तो सुकै सङ्कट आए पनि, जस्तो सुकै मान अपमान भए पनि सकारात्मक सोचेर देश र जनताको निम्ति निरन्तर लागिराख्नुपर्छ भन्ने मेरो चाहिँ चाहना भावना हो। र त्यसै कारणले गर्दा जसले अपराध गर्छ अपराधीहरूलाई दण्डित गर्नुपर्छ। र चाहिँ नेपालमा एउटा स्थिति के छ भने सानो अपराध गर्नेहरू चाहिँ जेलमा हुने, दण्डित हुने र ठुला अपराध गर्नेहरू चाहिँ पुरस्कृत भएको र अझै भन्ने हो भने पदीय हिसाबले मान पाउने स्थिति। र कतिपय बेलामा मलाई दुःख लाग्छ कि दण्डित भएर जेलबाट निस्किँदाखेरि पनि चाहिँ नेपालीहरूकै कतिपय राजनीतिक पार्टीले ठुल्ठुला माला लिएर गएर जेलको ढोकाबाट स्वागत गरेर सम्मान गरेको देख्दा मलाई त्यो दुःख लागे आउँछ।
जस्तै हजुरको परिवार पनि होइन अलिकति राजनीतिमै, बिहा पनि राजनीतिकै भनेछु, राजनीतिक तरिकाले नै गरेछु भनेछु, अनि हरेक कुरा राजनीति नै गर्दाखेरि अलिकति दुःख लाग्छ कि लाग्दैन कहिलेकाहीँ? किनकि नेपालमा त राम्रो मान्छे त धेरै ऊ हुँदैन नि। जस्तै मानौँ एउटा एमालेकैबाट हेरौँ न, मदन भण्डारी राजनेता भनिन्छ, त्यहाँपछि त राजनेता जस्तो हामीले भेटेका पनि छैनौँ होइन। के हो त्यो हेर्दाखेरि चाहिँ के भनिन्छ?
दुःख त राजनीतिमा लागेपछि दुःख नै एकदमै दुःख हुन्छ जस्तो लाग्छ मलाई, एकदम चिन्ता र एकदम दुःख हुन्छ। राम्रोसित देशको चिन्ता हुनेलाई चाहिँ त्यो हुन्छ। अब देशकै चिन्ता नहुनेले राजनीति जाउँ, 10 पल्ट मन्त्री पड्काउँ, 16 पल्ट मन्त्री पड्काउँ भन्ने त्यो बेग्लै कुरा हो। होइन, देशको लागि र जनताको लागि केही गर्छु भन्ने चाहिँ यस्तो चिन्ता हुन्छ कि यस्तो चिन्ता बयान गर्न सकिँदैन, त्यसरी बाँचिरहेको हुन्छ राजनीति गर्ने मान्छेहरू।
त्यसको चिन्ताले त्यो पैसाको मोह वा अरू कुराको मोह केही लाग्दैन रहेछ त्यसपछि?
लाग्दैन लाग्दैन त्यस्तो। त्यो म भन्दा पनि सबैजनाले राम्रोसँग बाँच्न पाउन्, राम्रोसित उ गरून् होइन, कसैले दुःख नपाउन्। हामी चाहिँ अलिक फरक खालको छौँ क्या, फरकै हुन चाहन्छौँ अरूभन्दा होइन। अब कस्तो भन्दै कोही मान्छेहरू भन्छ नि आफू हुँ भने, हामी चाहिँ नि अरूले चाहिँ ठुल्ठुला मान्छेहरूलाई अलिक पुज्छन् भने हामी चाहिँ नि सानो सानो मान्छेहरू होइन, राम्रो होस् त्यो होस् भनेर जाने खालको मान्छे भएको कारणले राजनीतिमा लाग्दा चाहिँ एकदम चिन्ता चाहिँ एकदम हुन्छ। तर के गर्नु, हाम्रो देशमा के अरे नेता धेरै भए हो कि न, नेता धेरै भएर देश कङ्गाल पनि हुँदै आएछ। अब राम्रा भन्दा के अरे नराम्रा नेता धेरै भए, त्यस कारणले नेता छन् हाम्रो देशमा, देश बनाउन सक्ने नेता छन्, तर तिनीहरूको हातमा कहिले पनि ऊ जान सकेन, पद जान सकेन। त्यस कारणले राम्रोभन्दा नराम्रो भएको कारणले गर्दा हामी जनताले दुःख पाइरहेछौँ कि। त्यस कारणले अब नेताहरू सचिन्छन् भन्ने भने खै सचिने जस्तो पनि देखिँदैन। त्यही हो।
हजुर, के भनिन्छ यो बारेमा?
अब हामीले राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्छ, नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्छ। तर के हुन्छ भने समाजभित्र पनि राम्रो काम गर्ने मान्छे थोरै हुन्छन्, राजनीतिभित्र पनि थोरै हुन्छन् र नेपालमा अहिले नकारात्मक सोच भएकाहरू चाहिँ चाहे राजनीतिभित्र होस् चाहे अरू क्षेत्रभित्र होस् बढी छन्। सकारात्मक सोच भएकाहरू र साँच्चै आफ्नो जीवन देश र जनताको निम्ति समर्पित गर्ने मानिसहरू चाहिँ कम छन्, थोरै छन्, छैन भने होइन। र त्यसको साथसाथै राम्रो मान्छेहरूले जिम्मेवारी चाहिँ कहिलेकाहीँ आकल झुकल मात्रै पाउँछन्, नभए धेरैजसो चाहिँ जसले कि चाहिँ आफ्नो निजी स्वार्थमा अलि बढी लाग्ने र त्यसपछि जनताको स्वार्थलाई गौण देख्ने र कतिपय अपराधपूर्ण क्रियाकलापहरू चाहिँ बढी गर्ने र बढी चाहिँ देश र जनता भन्दा पनि आफू चाहिँ मालिक भएको ठान्नेहरू चाहिँ छन्, तिनीहरू शक्तिशाली छन् र जनताका सेवकहरू चाहिँ अलिकति पछाडि परेका छन्। अब म आग्रह गर्न चाहन्छु कि आदरणीय जनसमुदायसँग पनि साँच्चैका सेवकहरूलाई अगाडि बढाउनुहोस्। कुनै लोभ लाभ र त्यसपछि डर त्रासमा नलाग्नुहोस्। त्यसका लोभ लाभ डर त्रासमा लागेको कारणले गर्दाखेरि चाहिँ प्रकृतिले नेपाललाई धेरै कुरा दियो, तर हाम्रो अहिले भन्ने हो भने हामीले नै धेरै कुरा चाहिँ बिगार्यौँ। नेपालको राजनीतिले धेरै कुरा बिगार्यो। नेपालको समाजबाट नै पनि भन्ने हो भने बनाउने भन्दा पनि बिगार्नेहरूको सङ्ख्या बढी भएकोले गर्दा अब बनाउने बाटोतर्फ लाग्नेहरू प्रति चाहिँ केन्द्रित भएर चाहिँ साथ सहयोग दिएर अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु।
जस्तै हजुरको पार्टीले पनि कतिको मूल्याङ्कन गरेको छ हजुरहरूको एउटा यस्तो पवित्र एकदम स्वच्छ उसलाई?
पार्टीले मूल्याङ्कन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर के हो भने समाजको प्रतिबिम्ब पार्टीभित्र पनि पर्ने हुनको कारणले गर्दा राजनीतिक पार्टीहरूमा पनि अवसरवादीहरूको कमी छैन, पावर र पहुँचवालाहरूको कमी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रा मानिसहरू विभिन्न पार्टीहरूमा पनि छन्। त्यस कारणले जहाँबाट चाहिँ जुन जुन पार्टीमा राम्रा व्यक्तिहरू छन् ती पार्टीबाट राम्रा व्यक्तिहरूलाई चाहिँ अगाडि चाहिँ बढाउन र साथ सहयोग दिन, जनताको विश्वासमा अगाडि सार्नको निम्ति ती चाहिँ म आग्रह गर्न चाहन्छु। र मलाई मेरो पार्टीले पनि चाहिँ म नेकपा एमालेको एकजना सिपाही भएको कारणले गर्दाखेरि पहिलो म जनताको सिपाही हुँ, त्यसपछि नेकपा एमाले हुँ, पहिलो म नेपाली हुँ, त्यसपछि मात्रै म अरू हुँ। त्यस कारणले गर्दाखेरि सबैले साझा रूपमा यो देशलाई बुझिदिएर अनि पार्टीले पनि जनविश्वासलाई नै कदर गरेर अगाडि बढाउने कुरामा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीहरूभित्र पनि अवसरवादी प्रवृत्तिहरूलाई पनि चाहिँ समाप्त गरेर जनताको भावना अनुसार, देशको चाहना अनुसार चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर के भनिन्छ?
यो पार्टीको अब पार्टीको कुरामा भनौँ होइन, पार्टीले अब मूल्याङ्कन कसरी गरेको छ, के गरेको छ, पार्टीकै नेताहरूलाई सोध्नुहोस्, म पार्टीकै नेताहरूलाई सोध्नु होइन, तपाईँहरूलाई पनि अलिअलि थाहा त भइसकेको हुन्छ। तर पब्लिकहरू जनताहरूले चाहिँ नि उहाँलाई एकदम मन पराउनु भएको छ। म यति लाग्छ कि उहाँहरूपट्टि म असाध्यै खुसी छु क्या, अति मन पराउनुहुन्छ। अहिले चाहिँ कति चलाख भइसक्नु भएको छ जनताहरू भने होइन, अब यो मान्छे राम्रो यो मान्छे नराम्रो भनेर छान्न सक्नु भएको भएर बाटो हिँड्दा पनि उहाँलाई यस्तो मान्छन्, त्यही नै खुसी लाग्छ। पार्टीले गर्ने मूल्याङ्कन एक दिन पार्टीलाई नै सोध्नु, कसरी मूल्याङ्कन गरेको छ, के गरेको छ भन्ने कुरा चाहिँ नि पार्टीलाई थाहा होला।
जस्तै हाम्रो लालबाबु सर यदि प्रधानमन्त्री भइसक्यो भने के भएर के देख्नुहुन्छ भविष्य नेपालको?
म त लाग्छ कि अब जो बाहिर उयो प्रचण्डले भन्नुहुन्थ्यो सिङ्गापुर बनाउँछु भनेर होइन, त्यस्तै हामी चाहिँ नि एकदम परिवर्तन गर्न सक्नुहुन्छ उहाँले। म चाहिँ नि ठोक्क गरेर भन्छु त्यो म सक्नुहुन्छ। यहाँ अरू पनि छन्, उहाँ जस्तो गरे अरू पनि गर्न सकिन्छन्, त्यहाँको हातमा पुगेको छैन, उयो दोहोऱ्याइ तराई पुगेर मात्रै हो। तर प्रधानमन्त्री हुनुभयो भने चाहिँ नि देश केही न केही यस्तो थिरमा चाहिँ रहँदैन है, कुनै चाहिँ नि फरक हुन्छ, परिवर्तन हुन्छ।
जस्तै यो जुन लेभलमा अहिले उहाँ गइराख्नु भएको छ होइन, एकदम आफ्नो काममा ऊ अरू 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 नेताहरू जस्तो मन्त्रीको लोभमा उसमा होइसिन्न, त्यो हिसाबमा हुँदाखेरि कहिलेसम्म प्रधानमन्त्री भइसिन्छ होला जस्तो लाग्छ?
अब त्यो त अब कहिले भइसक्छ हुन्छ म भन्न सक्दिनँ, त्यो चाहिँ त अब होइन।
उहाँ हुन सक्ने पोजिटिभ, किनकि अब यहाँ त नेपालमा हो त्यही त हो त्यही
अब सधैँ यहाँ माथि नै लुसाचुडी हुन्छ, के आइपुग्छ र उनीहरूमै दोहोऱ्याइ तोराइ लुसाचुडी। अब म कतिचोटि हुने तँ कतिचोटि हुने, उनीहरूले देशको चिन्ता भन्दा पनि म यतिचोटि प्रधानमन्त्री भएको थिएँ, म यतिचोटि भने उनीहरूलाई नै मोज मस्ती। त्यो उहाँको हातमा अरूको हातमा त झर्छ झर्दैन म भन्न सक्दिनँ के आएछ भने चाहिँ देश केही न केही फरक चाहिँ हुन्छ ल, म यति चाहिँ नि भन्न सक्छु। किनभने थाहा हुन्छ नि त होइन, केही गर्न सकिन्छ भन्ने कुरा आँट हो। लोभ नभएपछि त्यो मान्छेले जे पनि गर्न सक्छ। अब लोभ भएपछि डर हुन्छ, डर भएपछि त्यो मान्छेले गर्नै सक्दैन। अनि फेरि हामी कस्तो छौँ भने राम्रोलाई राम्रो भन्ने हो, हाम्रोलाई राम्रो होइन के। अब त्यस्तो सबै त्यस्तो छन्, हाम्रो राम्रो अरूको नराम्रो भन्ने खालका छन्। त्यस कारणले उहाँको हातमा पऱ्यो भने चाहिँ देश केही न केही फरक हुन्छ, राम्रो हुन्छ।
हजुर के भन्नुहुन्छ, प्रधानमन्त्री भइसक्यो भने के सम्म हुनसक्छ नेपालमा भन्छ, कसैले स्विजरल्यान्ड भन्छन्, कसैले के भन्नुहुन्छ, हजुरको एउटा ओलीजीले घर घरमा पाइप लाइन भयो सबै कुरा यस्तो भन्नुभएको छ नि, हजुर के भनिन्छ?
यो देशको महत्त्वपूर्ण जिम्मेवारी मैले पाएको बेलामा सबभन्दा पहिला मैले दण्डित गर्नु पर्यो भन्दाखेरि नेपालको राजनीतिभित्र अपराध भित्र्याउनेहरूलाई दण्डित गर्छु म, र अपराधको स्रोतलाई नै मैले समाप्त गर्न चाहन्छु। र सबभन्दा पहिला माथिदेखि नै म चाहिँ सफाईको अभियान सुरु गर्छु। नेपाललाई समृद्ध मुलुक बनाउँछु, सुखी र सम्पन्न नेपालीको जीवन स्तर दिन्छु। कसैले भन्छ म स्विजरल्यान्ड बनाउँछु, कसैले भन्छ म सिङ्गापुर बनाउँछु भन्ने हो भने त्यहाँको जीवन स्तर बनाउँछु, तर प्रकृतिले नेपाललाई सबथोक दिएको छ र धेरै कुरा हामीले नै बिगारेको हुनाले गर्दाखेरि नेपाललाई दुनियाँमा नयाँ पहिचान दिने गरिकन, जसरी कि गौतम बुद्धले नयाँ पहिचान दिएको स्थिति छ, जसरी सगरमाथाले चाहिँ प्राकृतिक रूपमा चाहिँ नयाँ पहिचान दिएको एउटा स्थिति छ, सुखी र सम्पन्न र सम्मानित नेपालीको पहिचान म चाहिँ मेरो ठाउँबाट म दिन्छु भन्ने म विश्वास राख्छु।
चाहिँ उहाँ मन्त्री हुँदाखेरि पनि धेरै लाई उ गर्नुभयो, विदेशमा दुईवटा कार्ड हुनेहरूलाई, ग्रिन कार्डहरूलाई। त्यो बेलामा आफूलाई कतिको धम्की आउने वा अलिकति उ गर्ने आउँथ्यो कि आउँथ्यो घर परिवारमा?
आउँथ्यो आउँथ्यो, मजाले आउँथ्यो। किनभनेदेखि अब आइहाल्छ नि, त्यत्रो त्यत्रो काम गर्दाखेरि आउँदैन त, आउँथ्यो। कति त हामीले दिइ पनि सक्यौँ, हामीलाई नै आउँथ्यो, दिदी सम्झाउनुहोस् सन्तान सिद्धाइदिउँला भन्थे होइन। अब मैले भन्थेँ ल सिद्धाऊ ल जाओ के भर हामी मरेर देश राम्रो हुन्छ भने होस् न, सबैले शान्ति पाउँछ भने भन्थ्यौँ। त्यस्तो त धेरै आउँथ्यो। म एउटा के भन्न चाहन्छु भने अपराधीहरूलाई अब मान्छेहरूले सहीलाई सही गलतलाई गलत भनिदिनु, म यति चाहिँ नि बुझ्नु भनेर त्यो भन्न मन लाग्छ कि, किनभने आफ्नो भयो भने जति गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, अरूको गल्ती गर्छ। अपराधीलाई दण्डित भयो भने यो देश त त्यसै बनिहाल्छ नि। सिङ्गापुर नेपाल त यति राम्रो छ कि बयानै गर्न नसक्ने हाम्रो देश शान्ति भइदियो भने त नेपाल त कहाँ पुग्छ कहाँ, सिङ्गापुर ऊ के अरे उसमा दाँच्नु पर्यो नि, त्योभन्दा धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
त्यो चाहिँ हजुरलाई त्यो डर छैन मा हजुर लागि छैन, किनकि उहाँले लागेको पथ चल्नै पर्छ देशको लागि भन्ने एकदमै
फिटिक्कै लागेन, फिटिक्कै लागेन त्यो मार्छु भनेर। अब तपाईँहरू जस्तै केटाहरू आउँथे कि, अनि त्यस्तो भन्दाखेरि पनि लागेन, ए हुट्टी ट्याउले सगर थाम्दैन हेरौँला भन्थ्यो, ल हेरिराख जाओ भन्थ्यौँ। हाम्रो भित्र चाहिँ नि कस्तो भइदियो भनेदेखि जो मान्छेले भित्र आत्मादेखिको स्वच्छ गर्छ भनेदेखि त्यो हुन्छ भनेर हामीलाई विश्वास भएको भएर हामीलाई डरै लागेन। मर्नु पऱ्यो भने मऱ्यो, जे गर्नु पऱ्यो भने गरौँ। अब उहाँले पनि टिभीमा भन्नुहुन्थ्यो, त्यतिखेर चाहिँ मैले आँसु चुहाएकी थिएँ, ल बाँची छु मार्छौ भनेदेखि खोलामा लगेर फ्याँकिदियो भन्दाखेरि चाहिँ नि टिभी हेरिरहेको थिएँ, उहाँले बोलेको आउँदाखेरि चाहिँ नि मलाई आँसु झरेको थियो त्यतिखेर। नत्र त्यो केटाहरू आएर अब उहाँलाई भन्दा मलाई भन्दा अह अह त्यो फेटिकै डर लाग्यो। अब मर्न परिहाल्छ एकचोटि, हो कि होइन, अब के गरौँ, देशको लागि गर्दा गर्दै मार्छन् भने मर्नै उ छ, नत्र भनेदेखि सबै बुझ्ने भइसक्यो यो मान्छेले राम्रो काम गरेको छ, यो मान्छे स्वार्थी छैन, यो मान्छे इमान्दारी छ भनेर अब धेरैले चिन्नु भएको छ। त्यस कारणले मान्छे धेरै ज्ञानी भइसकेका छन् होइन। त्यो अपराधीलाई अब 100 किलोको माला लाउँदैनन् पनि होला, त्यो 100 किलोको माला भनेपछि नि अहिले तपाईँहरूले हामीलाई लगाइदिनुहुन्छ भने हामी लाउँदैनौँ त्यो माला। अब त्यो त अपराधीले लाउने माला भइसक्यो, त्यो 100 किलोको माला चाहिँ नि अपराधीले लाउने भयो हो। त्यस कारणले माला देख्नु घृणा लागिसक्यो होइन। 100 किलोको माला भो लाउँदैनौँ हामी, हाम्रो लागि चाहिँ नि पर्दैन अब, त्यस्तो लाग्छ।
जस्तै धेरै मन्त्रीहरूको वा नेपालमा ठुला पोस्टमा पनि एउटा श्रीमतीको पनि ठुलो हात हुन्छ, श्रीमान भ्रष्टाचार नहुने वा आफ्नो पदबाट हुने, के भनिसिन्छ, आफ्नो निडर श्रीमती पाएछु जस्तो लाग्छ है हजुरलाई?
मैले आत्मविश्वासको साथ अगाडि बढ्ने भएकोले गर्दाखेरि मेरो आत्मविश्वासमा चाहिँ सहयोग पुग्ने गरिकन, हिम्मत दिने गरिकन अनि कुनै किसिमको गलत कुराहरूसँग सम्झौता नगर्ने गरिकन, गलत कुराहरूलाई छेउमा आउन नदिने गरिकन जुन हिम्मत मैले पाएको छु, जुन सहयोग पाएको छु, त्यसैबाट मैले सफलताको बाटो पनि पक्रेको हुँ भन्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले बाँचुन्जेल एक आपसमा हामी सहयोग प्राप्त गर्नेछौँ र देश र जनताको निम्ति राम्रो काम गर्नको निम्ति अगाडि बढिराख्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु र मेरो अनुभूति पनि यही हो।
जस्तै श्रीमतीको कतिको ठुलो हात छ हजुरको यो राजनीति यहाँसम्म आइपुग्नलाई?
राजनीतिमा यतिसम्म आइपुग्नको निम्ति एक्लै त सम्भव छैन, तर जहिलेदेखि मैले चाहिँ उनलाई श्रीमतीको रूपमा प्राप्त गरेको छु तहिलेदेखि मैले सहयोग पाएको छु र बाँचुन्जेल सहयोग पाउँछु भन्ने आशा पनि राखेको छु र कुनै पनि गलत तत्त्वहरूको भड्काउमा मेरो श्रीमतीको हिसाबले पर्दिनन् र हिम्मत गर्छिन् र जस्तो सुकै सङ्कटसँग पनि पार पाउने गरिकन मलाई हिम्मत दिन्छिन् भन्ने म आशा र विश्वास राख्छु।
जस्तै त्यस्ता धम्कीहरू आउँदाखेरि आफूलाई पनि कहिलेकाहीँ डर लाग्थ्यो कि लाग्दैन थियो सर? जस्तै श्रीमतीको छोरीको मायाले गर्दाखेरि अलिकति ला मैले त्यो हुन्थ्यो कि हुँदैन थियो अलिकति आफूलाई?
निजी परिवारको बारेमा मात्र सोच्नेले, निजी जीवनको निम्ति मात्र सोच्नेले देश र जनताको निम्ति सोच्नमा कन्जुस्याइँ गर्छन् र उनीहरूले त्यो सोच्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि निजी कुरा गणुन् र सामूहिक देश र जनता प्रमुख भएको कारणले गर्दाखेरि मैले देश र जनताकै बारेमा प्राथमिकताको साथमा सोच्छु, हिम्मत पनि राख्छु र अगाडि पनि बढ्छु र बढ्दै आएको पनि छु।
छोरीको चाहिँ कस्तो के छ हजुरको धारणा? छोरीलाई पनि भोलि राजनीतिमा ल्याउने धारणा छ कि के छ?
हजुर,
छोरीलाई पछि पनि राजनीतिमा ल्याउने छ कि के छ?
ऊ त त्यो हामीहरूको टेन्सन लिएर हामीले चिन्ता लिएको देखेर नि म त राजनीति गर्दिनँ, यस्तो गाह्रो हुँदो रहेछ, म राजनीति गर्दिनँ भन्छ। उहाँको चाहिँ नि ल्याउने विचार चाहिँ छ, तर उसले चाहिँ नि अह अब किनभने म चाहिँ शैलीमा हुर्केको भए घरमा देखिसके राजनीति गर्ने होइन, यस्तै त हुँदो रहेछ नि भन्ने भयो होला, त्यस कारणले गर्दिनँ भन्छ भन्न चाहिने।
हजुर के भन्नुहुन्छ?
अब मैले देश र जनताको निम्ति सेवा गरून्, राजनीति मार्फत पनि समाज सेवा गरून्। अहिले कलिलो उमेर भएको कारणले गर्दाखेरि सबै निर्णय अहिले नै गर्ने स्थिति छैन। अहिले पढ्ने र आफू सक्षम हुने चाहिँ उमेर भएकोले गर्दा म आशावादी छु कि देश र जनताको सेवामा जसरी म आफूलाई प्रस्तुत गर्छु एउटा इमान्दार देशभक्तको रूपमा, समाजसेवीको रूपमा, त्यसरी नै मेरो चाहिँ छोरीले पनि मलाई साथ दिने कुरा त छँदैछ, तर पछि जिम्मेवारी पनि सम्हाल्छिन् कि भन्ने मलाई विश्वास छ।
हजुर के भन्नुहुन्छ?
भन्न चाहिँ नि म जुन तरिकाबाट पनि म सेवा चाहिँ नि गर्छु होइन, राजनीतिबाट भयो भने अरूबाट चाहिँ नि भन्छ भन्नु चाहिँ नि कुनबाट गर्छ गर्नु चाहिँ नि म जनताको सेवा चाहिँ नि गर्छु, म निस्वार्थ, म अरू जस्तो स्वार्थ राखेर म ड्याडी जस्तै हुन्छु चाहिँ नि भन्छ है भन्न चाहिँ नि
जनताको सेवा गर्न वा देशको लागि त राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन नि त,
पनि छैन हो, त्यो पनि छैन। कुनै अब ऊबाट गर्छु भन्छ कि राजनीतिमा चाहिँ नि हामीले धेरै टेन्सन ल्याएर होला, टेन्सन मान्छे कि
होइन सर? राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन होला नि त, होइन?
देश र जनताको विभिन्न क्षेत्रबाट
देशको सेवा र जनताको लागि
गर्न सकिन्छ।
उल्लेखनीय योगदान गरेर सेवा पुर्याउन सकिन्छ, त्यस कारणले सेवा गर्छिन् भन्ने लाग्छ। त्यसमध्ये एउटा चोइस चाहिँ, एउटा प्राथमिकता चाहिँ राजनीति पनि हो।
राजनीति नै हो। जस्तै राजनीति नै कतिको जस्तै नेताहरू मात्र देशले गर्दा देश अलिकति यस्तो भएको हो कि जनता पनि त्यही नेताहरूलाई चुज गर्ने भएर पनि अलिकति जनतामा पनि एउटा सचेत नभएको मान्न सकिन्छ?
अब अहिले त धेरै सचेतनता आएको छ, तैपनि कतिपय बेलामा बिर्सिदिने स्थिति पनि छ। जस्तो चुनाव आयो, कतिपय चुनावमा आउँदाखेरि लोभ लाभको कुरा आउँछन्, बुझ्नेले पनि नबुझे झैँ गर्ने गर्छन्।
चुनाव आयो,
त्यस कारणले एउटा चाहिँ मनोभावना जनतामा छ, आज मैले भोट दिएँ भने भोलि ऊ निजी कामको निम्ति हो, त्यस कारणले मैले पहिला उसले पाउने सुविधाभन्दा बढी मैले नै खोजिहाल्नुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई त्याग्नुपर्छ र जनताले पनि निष्पक्ष, निर्भयपूर्वक इमान्दारलाई चाहिँ जिताउँदा, आफ्नो विश्वासको मत दिएर जिताउँदा र जनताको प्रतिनिधि भइसकेपछि इमान्दारीपूर्वक, निर्भयपूर्वक जनताको सेवा गर्ने हो। त्यस कारणले गर्दाखेरि जनसमुदायबाट पनि असल सेवक बनाउनुपर्छ, होइन कि असल सेवक बनाउने ठाउँमा लुटेरा बन्ने चाहिँ ठाउँ दिनु हुँदैन। न किन भन्दाखेरि गाउँटोलमा एकजना सानो तहकोले लुट्न थाल्यो भने चोरी हुन्छ, डकैती हुन्छ, हेपाई हुन्छ, काम नगर्ने ठग हुन्छ। तर देशकै ठुला मानिसहरू लुटेरा, ठग, भए, काम चोर भए भने त्यो देश त बर्बाद हुन्छ, त्यो समाज त बर्बाद हुन्छ। त्यसकारण बर्बादीको बाटोमा कोही कसैलाई सहयोग नगरून् भन्ने नै म आग्रह गर्छु र मेरो चाहना पनि त्यो हो। म आफू पनि त्यो बाटोमा लाग्दिनँ र लाग्न कसैलाई प्रेरित पनि गर्दिनँ र म त्यस्तो लाग्नेलाई म सहयोग पनि गर्दिनँ र तिनीहरूसँग चाहिँ म कुनै दिन कहिले पनि झुक्ने पनि छैन।
जस्तै लालबाबु सर जस्तो कतिजना नेता हुनुभयो भने चाहिँ नेपालमा मन्त्री हुनुभयो भने चाहिँ देश राम्रो हुन्छ जस्तो लाग्छ, किनकि यहाँ त राम्रो छविको त पाउनै गाह्रो छ, मान्छेले थाहा भएको पनि कुरा हो यथावत होइन।
4-5 जना भए पनि पुग्छ जस्तो लाग्छ मलाई। पुग्छ 4-5 जना भने। अनि सिङ्गापुरमा एकैजनाले बदल्या हो, हो कि होइन? एकैजनाले बदल्या हो, त्यो गर्न दियो भने एक दुईजनाले नै बदल्न सक्छ होइन? भन्नु त हाम्रो त नेतै धेरै भए, अब हेर्नु नेता कति छन्, देश कङ्गाल बनाउने भइसक्यो होइन। तैपनि अझ के अरे प्रतिनिधिहरू थप्ने नै कुरा गर्छन्। लाज मर्नु त्यो झिक्न पनि नहुने कुरा त्यो, यत्रो सानो देशमा यति नेता भइसके हो कि होइन? त्यस्तो कारणले अब के त्यस्तो मान्छेहरू बिजनेसतिर जानुपर्छ होइन। अब राजनीति गर्ने मान्छेहरूले कमाउन थाल्यो भने देश बर्बाद हुन्छ होइन। अब जस्तो बिजनेस गर्ने मान्छेहरूले कमाएन भने उनीहरूको बिजनेस बर्बाद हुन्छ, जिन्दगी बर्बाद हुन्छ होइन। त्यसरी सम्झेर समाजसेवीमा लाग्नुपर्ने। यहाँ त के भइदियो के भइदियो, हाम्रो नेपालमा त फेरि कानुन पनि बलियो भएन के। अब एकछिन हामी उसमै हेर्छौँ मिडियामै, ल यस्तो यस्तो भयो रे भनेर भने हुन्छ, अर्कोपल्ट होइन रे भनेर त्यसलाई बचाइसकेका हुन्छ के। त्यो अपराधले त अपराधी गर्नुपर्छ नि, हो त्यही कारणले नै अलिकति गाह्रो छ। 4-5 जना 2-3 जना, सिङ्गापुर एकजनाले बदल्या हो होइन। त्यस कारणले 4-5 जना भयो भने चाहिँ नि यो देश त भनिहालेँ नि, मलाई लाग्छ विश्वकै राम्रो देश हाम्रो हुन्छ क्या, यस्तो हरियाली भएको देश होइन। म चाहिँ त्यसमा विश्वास छु, 4-5 जना भए पुग्छ।
त्यस्तो पाउन पनि गाह्रो छ भने कहिलेसम्म हाम्रो देश चाहिँ यत्तिकै चल्छ?
अब यहाँ छन् भने छान्न सक्नु पर्यो नि त, यही जनताहरूले नै गर्नु पर्यो कि। अपराधीहरूलाई चाहिँ नि समाउँदै होइन अब भयो तिमीहरू पुग्यो भन्नु पर्यो। अनि उनीहरूले पनि त मूल्याङ्कन गर्नु सक्नुपर्छ नि। हामीले मूल्याङ्कन गरेका छैनौँ, हामी पनि कति तपाईँहरू पत्रकारको पनि त हामीले मूल्याङ्कन गरेका छ होइन। अहिले भनौँ न रवि लामिछानेले कति राम्रोसित चलाइदिनु भएको छ हो कि होइन भन्नु त, जनतासित सिधा कुराकानी हो कि होइन हो। त्यस्तो आँट गरेर चाहिँ नि यो नेता ठिक छैन यो नेता ठिक छ भनेर हाम्रो होइन होइन भनेर राम्रो नेता यो भनेर 4-5 जना छानिदिनु त यहाँ 4-5 जना दरिला नेता छैनन् र देश अहिले 5 वर्ष पनि लाग्दैन, मलाई त्यस्तो लाग्छ हो कि होइन भन्नु त। 2-3 वर्षमै देश कहाँ पुग्छ, राम्रो हुन्छ। अब यहाँ त के भने म 16 चोटि हुनु पर्यो, म 5 चोटि हुनु पर्यो प्रधानमन्त्री, म 10 चोटि हुनु पर्यो, गन्तीमा म प्रधानमन्त्रीहरू भएको कारणले पनि हो क्या। छन् नेताहरू जति छन्, उहाँ जस्तो नेताहरू छन् यहाँ छन्।
र के भन्नुहुन्छ प्रधानमन्त्रीको लोभ चाहिँ किन हुँदो रहेछ नेताहरूलाई? किन चाहिँ प्रधानमन्त्रीमा के छ खासमा त्यहाँ?
एउटा कुरा त के हो भने नेपालमा पद र प्रतिष्ठालाई नै ठुलो ठान्ने, कामलाई ठुलो ठान्ने चाहिँ देख्दैन। त्यसकारणले एउटा गलत ठाउँमा त्यो पुग्ने हो। अर्को कुरा के हो भने मेरो पुस्ताले कहिले पनि दुःख पाउनु हुँदैन, मेरो वंशले कहिले पनि दुःख पाउनु हुँदैन। त्यसकारण भविष्यको पुस्तालाई पनि आफैले संरक्षित गरिदिने, सुरक्षित गरिदिने र निजी पुस्तालाई, देशलाई होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ देशलाई, देशको भविष्यलाई र देशको पुस्तैनी भनौँ कि समृद्धिको दिशातर्फ चाहिँ अगाडि बढाउने सन्दर्भमा भयो भने त्यसले राम्रो हुन्छ, नभए त्यसले नराम्रो कुरा चाहिँ अपराध जन्माउने भएकोले गर्दा अहिले हामी देखिरहेछौँ बहुदल आइसके पश्चात पनि म चाहिँ मन्त्री हुनको निम्ति, म उप प्रधानमन्त्री हुनको निम्ति, म प्रधानमन्त्री हुनको निम्ति मात्रै जन्मेको हुँ र त्यसैको निम्ति मात्रै दैनिकी जसो चाहिँ हरेक षड्यन्त्रहरूमा पनि सामेल भइराख्ने। र अर्को कुरा के हो भने अलि दिन पनि बाहिर बस्नु पर्यो भने पनि राम्रो गर्नेलाई पनि नराम्रो देख्ने र नराम्रो गर्नेलाई चाहिँ प्रोत्साहनै गर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ नेता चाहिँ धेर भएका छन्, मन्त्री पटक पटक भएका छन्, प्रधानमन्त्री पटक पटक भएका छन्, तर जवाबदेहिता बोक्न तयार छैन। र जवाबदेहिता नबोक्ने भन्दाखेरि यो देश अरूको कारणले बिग्रेको, मेरो कारणले बिग्रेको चाहिँ उनीहरूले देख्दैन।
आफूले गरेको अपराधपूर्ण काम चाहिँ देख्दैन र राम्रो अरूले गरेको काम पनि उसले देख्दैन। त्यो खालि के देख्छन् भने त्यो कुर्सी देख्छन् र त्यो कुर्सीको तागत देख्छन् अनि त्यसको प्रभाव देख्छन् र त्यो प्रभावले नै आफ्नो जीवन सार्थक भएको ठान्छन्। जनताको बीचमा जनतालाई रुवाएको, जनतालाई दुःख दिएको, जनताको नजरमा भ्रष्टाचारी भएको, जनताको नजरमा अपराधी भएको देख्दैन, तर जनताले त्यो देखिरहेको हुनाले गर्दाखेरि म भन्न चाहन्छु त्यस्तो कुरा कहिले पनि सुन्न नपरोस्, देख्न नपरोस् र त्यसैको निम्ति बाँच्न पनि नपरोस् भन्ने ने सार्थक जीवनको निम्ति मात्रै धेरै राम्रो गर्न नसके पनि थोरै पनि नराम्रो गर्ने चाहिँ प्रयास नहोस्, आफूबाट नहोस् र आफू गर्दिन भन्ने म प्रतिबद्ध छु।
जस्तै कुनै यस्तो समय आएको थियो हजुरको लाइफमा कि उहाँलाई राम्रो मन्त्री बनाइने तर केही अफरहरू हुन्छ नि, त्यसको साटो भ्रष्टाचार गर्नुपर्ने वा केही गर्नुपर्ने भन्ने त्यस्तो आएको छ कि आएको थिएन?
बस फेरि भन्नु त।
वा भन्नु न, जस्तै भनौँ न उहाँलाई अब यो मन्त्री बनाइन्छौँ हामी पार्टीबाट वा होस् वा सरकारबाट होस् होइन, तर उहाँले चाहिँ हामीले भने जस्तो निर्देशन अनुसारले काम गर्नुपर्छ भन्ने त्यस्तो आएको थियो कि थिएन कुनै बेला?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ नि आएको थिएन होइन। सकेभर चाहिँ नि अब उहाँको चाहिँ नि काम गर्ने क्षमता थाहा पाइसकेका रहेछ क्यारे होइन, नत्र उहाँभन्दा जुनियर जुनियर पहिल्यै भइसकेका थिए, उहाँको त लास्ट भयो, उहाँ 2-3 पल्ट भइसक्नु पर्ने नै होला होइन। अब मैले अरूले पनि यो मूल्याङ्कन गर्नु नै भएको छ, उहाँभन्दा जुनियर जुनियर हुँदा पनि उहाँ नभएको भएर यसले केही काम गर्छ भनेर काम गर्नेलाई त पछाडि हटाइहाल्छन् होइन। त्यो भएर त्यस्तो यो लगाइदिन्छु ऊ लगाइदिन्छु भनेर पार्टीका चाहिँ त्यस्तो चाहिँ आएको थिएन है, त्यस्तो अफर चाहिँ आएको थिएन। अब झ्वाट्ट चाहिँ नि अब दिन आइपुग्यो, जहिले पनि हुन्छ नि के भन्छ नि के अरे कर्म गर फलको आशा नगर भनेर चाहिँ अब हुनुभयो उहाँले भएको बेला हाम्रो पनि थियो, देशको लागि केही भयो भने गर्ने, आफ्नो लागि चाहिँ नि हामी होइन सादा जीवन उच्च विचार हाम्रो छँदैछ, त्यस्तो लाग्थ्यो।
जस्तै हजुरको राम्रो छविले गर्दा, स्वच्छ छविले गर्दा नै हजुरलाई मन्त्रीको वा अरू राम्रो पदको जहाँ गएर चाहिँ हजुरले डाइरेक्ट समाजलाई गर्न सक्ने ठाउँमा त्यो नदिएको जस्तो लाग्छ कि लाग्दैन? आफूलाई भान हुन्छ कि?
अब मलाई चाहिँ अब पार्टीको तर्फबाट भन्ने हो भने यसैपटकको महानगरको चुनावमा पनि उम्मेदवारको निम्ति चाहिँ प्रस्तावित भएको थियो। मैले सिङ्गो देशको निम्ति भएकोले गर्दा यी युवाहरूलाई स्थानीय तहबाट नै चाहिँ उम्मेदवार बनाएर अगाडि बढाउनुपर्छ भन्ने हो। पार्टीभित्र विभिन्न चाहिँ पदहरूको बारेमा छलफल चाहिँ नचलेको होइन, तर भविष्यमा चाहिँ मैले जिम्मेवारी पाउँदिनँ भन्ने म त्यो आशामा पनि छैन। तर म आशावादी भएर निरन्तर कुनै पद नपाए भने पनि निरन्तर काम गरिराख्ने, देश र जनताको सेवा गरिराख्नु, बाँचुन्जेल सेवा गर्ने चाहिँ उच्च मनोबलको साथमा अगाडि बढ्दैछु।
जस्तै यो निर्वाचन आउनेहरूलाई मेयरको लागि पनि कहीँबाट उठाउने भन्ने कुरा आएको थियो नि, खासमा विराटनगरबाट किन
विराटनगरबाट उठाउने कुरा थियो, तर मैले आफू चाहिँ स्थानीय तहमा चाहिँ अहिले म जान्न, अहिले म चाहिँ केन्द्रीय तहमै भएकोले गर्दाखेरि केन्द्रीय तहबाट नै मैले आफ्नो जिम्मेवारी पुरा गर्छु मैले भने हो।
गर्छु भन्ने कुरा लागेको छ। अन्तिममा दर्शकहरूलाई अब के भनिसिन्छ एउटा?
अब म के भन्नु दर्शकहरूलाई चाहिँ नि अब उहाँहरूले राम्रोसित मूल्याङ्कन गरेर होइन, उहाँ भन्नुहुन्छ हाम्रो देशमा नेतै जन्मिनु भएको छैन, काम गर्न सक्ने नेतै छैन भन्नुहुन्छ, त्यस्तो निराश हुनु पर्दैन, नेताहरू छन्, 4-5 जना नेता भए पुग्छ होइन। त्यस कारणले हामी जनता, आम जनताहरू, म पनि जनतै हुँ, चाहिँ नि यो राम्रो छ यो राम्रो छैन भने छानेर 5वटा नेता जनता के अरे नेता ठिक पारिदिएर ल यो देशको लागि गरो तिमीहरूले भनेर लगाइदियो भनेदेखि यो सब मिलेर त्यसो गऱ्यो भने देश कहाँ पुग्छ कहाँ पुग्छ। अब हामीले पनि मूल्याङ्कन गर्ने यो राम्रो छ यो राम्रो छैन, यसले चाहिँ नि धोका दिँदैन, यसले घुस खाँदैन होइन, त्यो छान्ने, त्यो छानेर 5 जना मात्रै ल तिमीहरूले अब देश बनाऊ भनेर राखिदियो भने हाम्रा त्यो 5 जना छान्ने नेता छन्, त्यो 5 जनाले गर्छन्, अनि हामी तिनीहरूका पछि लाग्नुपर्छ। किनभने ए तिमीहरूले खबरदारी है देशको लागि मात्रै गरो हो, तिमीहरूलाई केही पुगेन भने बरु होइन हामी उ गरौँला भनेर चाहिँ नि गऱ्यो भने चाहिँ नि 5 जना नेता हामी जनताहरूले छानिदिएर देशमा बनाउन लगाइदियो भनेदेखि देश कहाँ पुग्छ कहाँ, एकदम राम्रोसित देश बन्छ। सिङ्गापुर पनि विश्वको, अमेरिका पनि, मान्छे अमेरिका भन्छन् होइन, संसारै यिनै बन्छ जस्तो लाग्छ मलाई। अब मूल्याङ्कन गर्न त गरेकै छन् नेताहरूले, किन जनताहरूले, किन भनेदेखि उहाँलाई धेरै मानेका पनि छन् होइन। अब अस्ति पनि हामी एउटा पसलमा गएको, आमा तपाईँलाई त चिनेँ मैले, हामी के अरे युवाहरूको फ्यान हो तपाईँहरू भनेर कस्तो राम्रोसित उहाँलाई सम्मान गर्नुहुन्छ, तानेर फोटो खिच्नुहुन्छ होइन। बुझ्ने भइसकेका छौँ। अब हामीले यति मात्रै गर्नु परेको छ कि नेताहरू राम्रो राम्रो नेता छानेर होइन ठिक पारेर ल देश बनाऊ भनेर छोडिदिउँ भने चाहिन्छ। तर निराश हुनु पर्दैन, हाम्रो गर्न सक्ने छन् नेताहरू छन्।
अन्तिममा के भनिन्छ दर्शकहरूलाई?
निराशा त्यागौँ, आशावादी बनौँ, सकारात्मक रूपमा सोचौँ र मागेर कोही पनि समृद्ध कहिले पनि भएका छैन, भागेर कुनै समस्याको समाधान कहिले पनि हुँदैन। त्यसकारण नेपाल बनाउने पनि नेपाली नै हौँ र गौरवको साथ चाहिँ नेपाल बनाउनको निम्ति हामी लागौँ। सकारात्मक सोचको साथ नेपाल बन्छ र दुनियाँको सामुमा नेपाल र नेपालीले नयाँ पहिचान पाउँछ भन्ने मलाई विश्वास छ।
Thank you very much.
हस्, धन्यवाद।